नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। प्यारा दर्शकहरू, नेकपा एमाले स्थानीय तहमा 60% मत ल्याउँछु भन्दै गर्दा ऊ अहिले दोस्रो दलमा खुम्चिएको अवस्था छ। यही दोस्रो दलमा खुम्चिँदाखेरि एमाले भित्र एउटा अन्तर्घातको कुरा उठेको छ, अर्को अध्यक्षमाथि कटाक्ष गरेको भन्दै केन्द्रीय सदस्यलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाइएको छ भनिसकेपछि अहिले नेकपा एमाले भित्रको राजनीतिक तरङ्ग अत्यन्तै छलबल भएको छ। के एमाले भित्र नेतृत्वको आलोचना गर्न नपाउने हो? एमाले भित्रको लोकतान्त्रिकरण के यही हो? यावत प्रश्नहरू उब्जिन थालेका छन्। यसले पार्टीलाई सही दिशातिर अगाडि बढाउँछ अथवा यसले पार्टीलाई धाराशायी बनाउँछ? आज म यसै पेरिफेरीमा रहेर स्थानीय तहको निर्वाचन, त्यसपछिको परिणाम र त्यसपछिको नेकपा एमालेको चरित्र, यसै विषयमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर हजुर।
दाङमा त काया पलटै गर्नुभयो त।
दाङमा हामीले 74मा चाहिँ 6वटा पालिका जित्या हो। यसपटक 2वटा उपमहानगरपालिका जितेका छौँ। यसले गर्दाखेरि चाहिँ अब क्षति त क्षति नै भयो, तर 2टा उपमहानगरपालिकाले को कारणले गर्दाखेरि त्यहाँ फेरि राम्रो बहुमत पनि छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ राम्रै छ।
पार्टीको उपाध्यक्ष तपाईँ, महासचिव पनि त्यहीँ, दुईजनाको फलिफाप भयो।
फलिफाप त के भन्नु र, अब हामीले छवटा जितेको ठाउँमा 4वटा हामीले गुमायौँ, एउटा नगरपालिका लगायत 3वटा गाउँपालिका गुमाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब खत्तम भयो, सकियो, समाप्त भयो एमाले भन्ने त्यसको पनि खण्डन भएको छ, त्यस्तो होइन है भन्ने। अनि पपुलर भोट हेर्दाखेरि त अब धेरै कम्पिटिसन र राम्रो अवस्था छ हाम्रो, होइन। त्यस्तै अर्को होइन हामी सबै जित्छौँ जित्यौँ भन्ने अर्को स्थिति पनि भएन।
भनेपछि दाङमा अन्तर्घात पनि भएनछ, दाङमा चाहिँ राज्य संयन्त्रको दुरुपयोग पनि गरेनछ है गठबन्धनले
यसले हामीलाई सजग बनायो कमसेकम। होइन, त्यहाँ दाङमा चाहिँ तुलनात्मक रूपले पिसफुल नै मान्नुपर्छ, किनभने ठाउँ विशेष अवस्थाअनुसार कतिपय जिल्ला कतिपय पालिकामा वास्तवमा चाहिँ केही अन्तर्घात पनि भएको, सत्ता पक्षबाट विभिन्न खालको धाँधली पनि भएको घटनाहरू थुप्रै छन्। तर दाङमा चाहिँ सामान्यतया राम्रै किसिमले सम्पन्न भयो। अब अन्तर्घात कति भएको भएन भन्ने त्यस्तो खालको अन्तर्घात खासै त भएको जस्तो लाग्दैन, तर दाङमा तर केही न केही अलिअलि केही केही ठाउँमा उपमहानगरपालिकाहरूमा त अब भएन नै, राम्रै किसिमले आयो होइन।
दाङमा। तर
बहुमत पनि धेरै राम्रो बहुमत दुईवटै उपमहानगरपालिकामा मेयरहरूको अब उपमेयरहरूको सबैको आइरहेछ। केही गाउँपालिकाहरूमा चाहिँ अलिक अन्तर्घात भएको हो कि भन्ने चाहिँ अब त्यहाँको जिल्ला कमिटीले वस्तुस्थिति बुझेर सायद रिपोर्ट पठाउला के भएको हो,
ओके, 2074 भन्दा कमजोर नतिजा, यो त स्वीकार्नुहुन्छ नि?
त्यो त परिणाम नै आइसकेको छ। तर अब मतको हिसाबले यसो दुईवटा हेर्नुपर्ने हुन्छ।
पर्खनुहोस्, म आउँछु। दोस्रो पार्टीमा झर्नु, अन्तर्घातको कुरा गर्नु, तपाईँको नेतृत्वले गर्नुपर्ने त आत्मसमीक्षा होइन र? हामी कहाँ गलत छौँ भनेर आत्मसमीक्षा गर्नुपर्ने होइन र?
मुख्य कुरो के भने हामी यस्तो बेलामा मूलभूत रूपमा चाहिँ हामी भित्र बसेर बैठकमा कमिटीमा, जस्तै सचिवालय छ, स्थायी कमिटी छ होइन, त्यसमा बसेर गम्भीर आत्मसमीक्षा गर्ने यो बेला हो, आवश्यकता हो। सायद हुन्छ पनि अब केही समयपछि अब विभिन्न ठाउँबाट रिपोर्टहरू आउँदैछ भन्ने सुनेको छु मैले। सबै ठाउँबाट रिपोर्ट आइसकेपछि जिल्ला जिल्लाबाट पालिकाहरूबाट आउला होइन, सबै ठाउँबाट आइसकेपछि बल्ल हामी वस्तुनिष्ठ ढङ्गले वास्तविकता के हो त भन्ने ढङ्गले चाहिँ हामी आत्मसमीक्षा गर्छौँ। आत्मसमीक्षा गर्नै पर्छ, त्यो नगरिकन अगाडि जान सकिँदैन।
आत्मसमीक्षा हुने लक्षण छ कि छैन?
तर त्यो आत्मसमीक्षा आत्मगत मनोगत हुनु हुँदैन, वस्तुनिष्ठ हुनुपर्छ, तथ्यमा आधारित हुनुपर्छ। जे हो त्यसलाई हामीले चाहिँ रियलाइज गर्ने र आगामी दिनमा अब आउने चुनाव त अब आइहाल्यो, अब आइसक्यो, त्यसको तयारी अब झन् ठुलो चुनाव हो त्यो, त्यसले त राष्ट्रिय सरकार बन्ने नबन्ने भन्ने ठाउँमा पुर्याउँछ। त्यसो भएको हुनाले चाहिँ आउने चुनाव जित्ने गरी सम्पूर्ण तयारी, राजनीतिक रूपमा तयारी र चाहिँ साङ्गठनिक रूपमा पार्टीको आन्तरिक स्थितिलाई चाहिँ सोही अनुसार सुदृढ गर्ने, एकताबद्ध गर्ने र सोही अनुसार सम्पूर्ण कार्यकर्ता पङ्क्ति नेताहरूलाई परिचालित गर्ने। यस्तो गर्न सकियो भनेदेखि चाहिँ यो परिणाम चाहिँ निराशाजनक होइन, हामीले सोचे जस्तो नभएको हो। यसलाई ठ्याक्कै भन्नुहुन्छ भने कसैले यो सकियो
तपाईँले व्यक्तिगत रूपमा, मैले पार्टीको उपाध्यक्षको रूपमा मैले प्रश्न गरेको छैन, व्यक्तिगत रूपमा यो आत्मसमीक्षा गर्नुपर्ने, एमालेमा कहीँ न कहीँ त्रुटि छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई? एउटा पार्टीको कार्यकर्ताको नाताले प्रश्न गर्दैछु।
एकदम एकदम तपाईँलाई के भन्छु भनेदेखि त्रुटि नगर्ने, गल्ती नगर्ने यो धरतीमा आजसम्म मान्छे जन्मेको छैन र भविष्यमा पनि गल्ती नगर्ने मान्छे जन्मिँदैन। यो यथार्थ हो, यो सत्य कुरा हो, यो वैज्ञानिक कुरा हो, यो लोकतान्त्रिक कुरा हो, यो मार्क्सवादी कुरा हो। अब मैले लामो यसमा व्याख्या गर्न चाहन्न, छोटकरीमा भने मैले यो वैज्ञानिक कुरा हो। त्रुटि नगर्ने मान्छे धरतीमा आजसम्म जन्मेको छैन र भविष्यमा पनि त्रुटि नगर्ने मान्छे कहिल्यै पनि जन्मिने छैन, कहिल्यै पनि। यो मैले जीवन र जगतको विश्लेषणको आधारमा बोले हो, निष्कर्ष निकाले हो।
अब तपाईँसँग यो
त्यसो भएको हुनाले र त्यस्तै गरेर त्रुटि नगर्ने पार्टी आजसम्म जन्मेको छैन र त्रुटि नगर्ने, गल्ती नगर्ने पार्टी भविष्यमा पनि कहिल्यै पनि जन्मिने छैन। यसको तात्पर्य के? यसको तात्पर्य के हो भनेदेखि जतिसुकै ठुलो सफलता प्राप्त गरे पनि, जतिसुकै भन्छु मैले, आज चीनमा एउटा ठुलो सफलता प्राप्त भएको छ नि, सी जिनपिङको नेतृत्वमा दुनियाँ चकित हुने किसिमले सफलता प्राप्त भएको छ हो नि। तर त्यहाँ पनि चिनिया कम्युनिस्ट पार्टीको डकुमेन्ट हामी अहिले पनि अध्ययन गरौँ, हेरौँ, हामी महाधिवेशनको डकुमेन्ट हेरौँ, केन्द्रीय कमिटीका डकुमेन्ट चिनिया कम्युनिस्ट पार्टीको हेरौँ, हरेक समय आत्मसमीक्षा पनि भएको छ कि यति उपलब्धि प्राप्त गरिएको छ, कमी कमजोरी यहाँनिर भएको छ, त्यो कमी कमजोरी पुरा गरेर अझ हामी माथिल्लो उचाइमा अगाडि बढ्न सक्छौँ, कमजोरी सुधारेर जानुपर्छ भन्ने कुरा, चाहे अमेरिकाको कुरा भन्नुहोस्, चाहे ब्रिटेनको कुरा, जापानको कुरा भन्नुहोस्, विकसित देशको कुरा गर्दैछु, चाहे चाइनाको कुरा गर्नुहोस्, ती देशहरू, चाहे तपाईँ नर्वेजियन कन्ट्री, नर्वे, स्विडेन लगायत चाहिँ देशको कुरा जो अत्यन्त विकसित र सम्पन्न छन्, त्यहाँका पोलिटिकल पार्टीहरूले पनि अब के कमी कमजोरी रह्यो भनेर आज पनि तिनीहरू के गर्छन्, कमजोरीको बारेमा समीक्षा गर्छन्। कमजोरीको बारेमा समीक्षा गरेपछि मात्रै अगाडि जान सकिन्छ र विकास गर्न सकिन्छ, प्रगति गर्न सकिन्छ। कमजोरी देख्दै नदेख्ने र कमजोरी सच्याउँदै नसच्याउने यदि कहीँ हुन्छ भने यसको तात्पर्य के हो भनेदेखि त्यसले प्रगति गर्न सक्दैन, त्यो अगाडि जान सक्दैन, अर्थात् त्यो झन् पछि धकेल्ने स्थिति हुन्छ। यो मैले आम रूपमा नीतिगत कुरा, सैद्धान्तिक कुरा, मार्क्सवादी कुरा, लोकतान्त्रिक कुरा, मूल्य मान्यताको कुरा यही हो। यसरी नै हामी सबैले बुझेका छौँ, हामी सबैले त्यो बुझेका छौँ, यो नबुझेको कोही पनि छैन।
पार्टीको मैले कुरा बुझिसकेँ, पार्टीको उपाध्यक्ष हुनुहुन्छ, यति बोल्दै गर्दा, यत्रा उदाहरण दिँदै गर्दा तपाईँलाई पनि अलिकता डर छ हो मनमा, कतै पार्टीले त्यो अनुशासन आयोग भन्ने चिज छ नि तपाईँहरूको, त्यसले फेरि सिफारिस गरिदिएला कि भन्ने छ कि?
मलाई चाहिँ म डराएको भए त कम्युनिस्ट आन्दोलनमै लाग्ने थिइनँ। मजाले चाहिँ के भन्दा राम्रो जागिर थियो, स्थायी जागिर थियो होइन, कुनै चाहिँ के भन्दा कुनै जागिर नपाएर केही चाहिँ खान नपाएर अनि चाहिँ बेरोजगार भएर यत्तिकै कता लागौँ कता लागौँ भन्दा लागिहालौँ पार्टी भन्नेतिर भने त होइन। बुझी बुझी जानी जानी यो कठिन छ, चुनौतीपूर्ण छ, दुःख छ, मर्न पनि सकिन्छ, शहीद हुन सकिन्छ। अब अहिले आयो बौद्धले आउला यस्तो होला भन्ने पनि थिएन।
एकता एक
त्यसो भएर मैले तपाईँलाई भनेको डराएको भए त यत्रो जीवन त्यो कम्युनिस्ट पार्टी यो कठिन बाटो थाहा पाउँदा पाउँदै किन लाग्यो भन्दा नडराएर लाग्यो, निर्भीकताका साथ लाग्यो। तर सवाल के हो त भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ म डराउँछु, बेठिक काम गर्नको लागि म जहिले पनि डराउँछु। गल्ती हुन्छ कि, गलत काम मबाट हुन्छ कि, कुनै नैतिक आर्थिकदेखि लिएर तमाम कुराहरूमा मैले गल्ती कहीँ कमजोरी गर्छु कि भनेर गल्ती गर्ने कुराबाट म डराउँछु। राम्रो सही कुरा गर्ने कुरामा म कहिले पनि डराएको छैन, कहिले पनि डराउँदै छैन, त्यो रेकर्ड पनि छैन, त्यो रेकर्डै छैन। त्यसो भएको हुनाले चाहिँ के हो भने नडराउनुको अर्थ चाहिँ बोल्न पाइन्छ भन्दैमा जे मनलाई बोल्ने, गर्न पाइन्छ भन्दैमा जे मनलाई गर्नुपर्छ भन्ने मान्यता ठिक होइन। होइन, के बोल्ने, कति बोल्ने, कहिले बोल्ने, कसरी बोल्ने। तपाईँ के हुन्छ भने एउटै काम कुनै ठाउँमा गर्दा तपाईँ बाथरुममा जानुभयो भने, बाथरुममा जानुभयो, नुहाउन जानुभयो भने तपाईँले कपडा खोल्नुपर्छ। तर तपाईँले बाथरुममा जसरी नुहाउँदाखेरि जे तपाईँको स्वरूप हुन्छ त्यही मान्छे सडकमा गयो भने त्यसरी नै गयो भने के हुन्छ, त्यो बौला हुन्छ।
ठाउँ र परिस्थिति अनुसार त्यही चिज कति फरक पर्दो रहेछ। बाथरुममा गएर तपाईँ जसरी कपडै लगाएर सुटबुट लगाएर बाथरुममा नुहाउन थाल्यो कसैले भने त्यसलाई के भनिन्छ? बौला भनिन्छ। तर बाथरुममा जे पहिरन छ त्यो गरेर सडकमा गयो भने के हुन्छ? त्यसलाई पनि बौला भनिन्छ। भनेपछि यो मैले किन भनेको, इच एन्ड एभ्रिवेयर, प्रत्येक ठाउँमा हामीले प्रत्येक काम गर्दा, खाँदा, बोल्दा, सुत्दा, उठ्दा, हिँड्दा, बोली चाली हरेक कुरामा कुन कुन बेला के गर्ने भन्ने नि मान्छेले ठहराउन नसक्ने कुरा हो। यहीँनिर चिप्लेपछि यसैमा चिप्लिँदाखेरि धेरै धेरै मान्छेहरू चिप्लिन्छन्, असफल हुन्छन्। त्यसो भएर मैले कुन बेला के बोल्ने हो भन्ने कुरा चाहिँ हरेकले हेक्का राख्नुपर्ने हुन्छ,
त्यसो भए हरेकले हेक्का राख्दै गर्दा तपाईँको पार्टीको एकजना सदस्य, तपाईँ बुझिसक्नु भएको छ, घनश्याम भूषाल,
हेक्का राख्नुपर्छ। हजुर हजुर।
स्थानीय निर्वाचनमा आत्मसमीक्षा गर्नुपर्छ, नेतृत्वले पनि त्यो बुझ्नुपर्छ, तपाईँ भनिराख्नु भएको छ। नेतृत्वमाथि उहाँले प्रश्न उठाउनु भएको छ, अहिले मात्रै प्रश्न उठाउनु भएको होइन, उहाँले आठौँ महाधिवेशनदेखि अहिलेसम्म नेतृत्वलाई सच्चिनको लागि बारम्बार सजेसन लेखेर हुन्छ कि बोलेर हुन्छ कि बोलिराख्नु भएको छ। अन्तिम समयमा आएर स्थानीय तहको निर्वाचनमा पार्टी विभाजन हुँदाखेरि, नेकपा विभाजन हुँदाखेरि पनि म उहाँको सपोर्टमा कुरा गर्दै छैन, उहाँले नेतृत्वमाथि प्रश्न उठाउनुभयो, अनुशासनको नाममा उहाँलाई पार्टीले कारवाहीको डन्डा तेर्स्याएको छ। किन? पार्टीमा के हुँदैछ? तपाईँ त उपाध्यक्ष हुनुहुन्छ, के हुँदैछ पार्टीमा?
पार्टीमा के हुन्छ भन्दाखेरि चाहिँ
हुन्छ होइन, के हुँदैछ एमालेमा अहिले?
अहिलेको यो चुनावको समीक्षा, आत्मसमीक्षा गर्नै पर्छ। मैले भनिसकेँ, यसको आत्मसमीक्षा गर्नै पर्छ।
त्यो त भनिसक्नुभयो। यो परिस्थिति, डन्डा चलाउने परिस्थिति,
म भन्दैछु, आत्मसमीक्षा गर्नै पर्छ। आत्मसमीक्षा भने के हो भन्दा त्यो कमिटीमा गरिन्छ। कमिटीमा, बैठकमा हामी कमिटीका मेम्बर हौँ। सचिवालय होला, स्थायी कमिटी होला, केन्द्रीय कमिटी होला, जिल्ला कमिटी होला, प्रदेश कमिटी होला, पालिका कमिटी होला, हामी कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताहरू एक ठाउँ बाँधिएका छौँ, एक ठाउँ प्रतिबद्ध छौँ। हाम्रो विधान छ, हाम्रो नियम छ, हाम्रो नीति छ, हाम्रो सिद्धान्त छ र पार्टी सञ्चालन गर्ने तौर तरिका छ, जो हामीले आफ्नो जीवन पर्यन्त यो हामीले हेरिरहेछौँ, भोगिरहेछौँ, गरिरहेछौँ। त्यसो भएको हुनाले चाहिँ म के भन्छु भन्दाखेरि पहिलो कुरा कुन नेता कसरी बोल्नु पर्थ्यो, बोल्नु पर्दैन थियो भनेर म व्यक्ति विशेषको बोलीको बारेमा जान्न। हरेकका आफ्ना आफ्ना शैलीहरू हुन्छन्, आफ्ना तरिकाहरू हुन्छन्, आफ्ना स्टाइलहरू हुन्छन्, फरक फरक व्यक्तिका फरक फरक नेचर हुन्छ। एक दोस्रो कुरो, पार्टीले, पार्टीको विधानले, पार्टीको नियमले, हाम्रो जुन प्रणाली छ त्यसले आजसम्म हामीले अनुभव गरेको, हामीले अभ्यास गर्दै आएको परिपाटीले हामीलाई कति भन्ने र कति नभन्ने त्यसको एउटा सीमारेखा छ, सीमारेखा छ। जस्तै म एउटा तपाईँ जस्तो स्वतन्त्र पत्रकार होइन, म होइन भने म तपाईँ नै भइहाल्थेँ नि। म नेकपा एमालेको पार्टीको उपाध्यक्ष हुँ, म सचिवालय सदस्य छु, त्यसमा मेरा केही सीमाहरू छन्। त्यसो भएर त्यो भनेको के हो भने आफ्नो पार्टी कमिटीमा हरेक कुरा भन्नुपर्छ, खुलस्त कुरा भन्नुपर्छ, नढाँटिकन भन्नुपर्छ, निर्भीकताका साथ भन्नुपर्छ। आफ्नो पार्टी कमिटीमा सार्वजनिक रूपमा निश्चित सीमाहरू हुन्छन्। पार्टीका आन्तरिक कुराहरू पार्टीका कमिटीमा सबै भन्नुपर्छ, खुला खुलस्त भन्नुपर्छ, नढाँटिकन भन्नुपर्छ, होइन एक्लै भए पनि भन्नुपर्छ। तर सार्वजनिक रूपमा कति बोल्ने कति नबोल्ने त्यसका आफ्ना सीमा हुन्छन्। त्यसो भएको हुनाले मैले बोल्दाखेरि जहिले पनि ती सीमा ख्याल गरेर नै बोलिरहेको हुन्छु। मेरो मनले, ब्रह्मले देखेको छ, मेरो आजसम्मको अभ्यासले। त्यसो भएर अरू साथीहरू, अरू मान्छेहरू कसरी बोल्छन् म नै त्यसरी नै बोल्नुपर्छ भन्ने छैन। तर एउटा कुरा के हो भनेदेखि अब अहिले जुन घनश्यामजीको जुन बारेमा जो वार्ता चर्चा परिचर्चा आएको छ, यद्यपि त्यो पत्र के आएको छ, त्यसमा के लेखिएको छ मैले हेर्न त पाएको छैन। त्यो नहेरिकन पत्रको शिरदेखि पुच्छरसम्म नहेरिकन एउटा त त्यो निष्कर्षमा पुग्न सकिन्न। अब अर्को कुरा चाहिँ के भन्दाखेरि अब स्वयं अनुशासन आयोगको अध्यक्षले बोलिसकेपछि होइन केही न केही त भएको छ भन्ने कुरा त स्वतः प्रष्ट भइहाल्यो, नत्र त यो खालि मिडियाको मात्रै कुरा हो कि भन्ने कुरा आउँथ्यो होइन। उहाँ नै बोलिसकेका हुनाले केही न केही त पत्र त अब गएको छ भन्ने कुरा त लागेको छ। र अब यसलाई म के भन्छु भने नि, अहिले हामी चाहिँ पार्टीलाई एकताबद्ध बनाएर लानुपर्ने आवश्यकता हो, आन्तरिक रूपमा पार्टीलाई सुदृढ गर्नुपर्ने आवश्यकता हो।
कमी कमजोरी कहीँ भएका छन् भने यदि त्यो कमजोरी अपराधपूर्ण छ, साँच्चै ठुलो अपराध हो, गल्ती हो भने त्यो कारवाहीको पनि विषय बन्नुपर्छ। यसमा पनि अन्यथा हुँदैन। हेर्नुहोस् होइन, म के भन्छु भने सिस्टमको आधारमा हामी सबै चल्नुपर्छ। सबै भन्नाले पार्टी अध्यक्षदेखि लिएर पार्टीका प्रत्येक सदस्यहरू सिस्टमको आधारमा चल्नुपर्छ। सबैले बोल्दा आफ्ना अरू सम्पूर्ण क्रियाकलापहरू त्यसरी नै सञ्चालन गर्नुपर्छ। तब मात्रै हामी पार्टीको नेता कार्यकर्ता हुन सक्छौँ। होइन भने हामी इन्डिपेन्डेन्ट त जे पनि उठाउन सक्छौँ नि।
तर यहाँनिर के छ?
त्यसो भएर भन्दैछु मैले, भन्दैछु। तर यति बेला अहिलेको अवस्थामा अब 4-5 महिना 5-6 महिनापछि त चुनाव हुनेवाला छ। त्यो त साँच्चै नेपालको राजनीतिमा एउटा निर्णायक कुरा हुनेछ। त्यो अहिले स्थानीय तहको जस्तो पनि होइन। त्यसो भएर हामी एउटा अत्यन्त संवेदनशील अवस्थामा छौँ, अत्यन्त चुनौतीपूर्ण अवस्था छौँ। हाम्रो विरुद्ध 5 दलीय गठबन्धन भइरहेछ। एमालेलाई कसरी सिद्ध्याउने भन्ने सारा योजनाहरू बनिरहेका छन् र स्थानीय तहको निर्वाचन अब सन्तोषजनक आएको छैन। अब केही नै भएन भन्ने कुरा होइन, पपुलर मत राम्रो छ। त त्यस्तो बेलामा ठन्डा दिमागले बसेर हामी अलिकति आन्तरिक रूपमा छलफल गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। तर तुरुन्तै एकदम हतारमा हामीले चाहिँ के भन्दा अब कहाँ कसैलाई के भयो, कसले के बोल्यो, तुरुन्तै कारवाही गरिहाल्नुपर्ने, पत्र दिइहाल्नुपर्ने, थमाइहाल्नुपर्ने, हटाइहाल्नुपर्ने ढङ्गले जानु हुँदैन। हामी पहिला आत्मसमीक्षा गरौँ, बैठक बसौँ। बैठक बसिसकेपछि कहाँ के भएको हो त, तथ्य के हो त?
तपाईँ अत्यन्तै अत्यन्तै सफ्टमा जानुभयो ज्ञवालीजी।
हजुर
मैले यहाँनिर प्रश्न गर्न खोजेको,
हजुर,
अघि पनि मैले भनेको थिएँ, समीक्षा आत्मसमीक्षाको तपाईँले कुरा गर्नुभएको छ, बैठक बसेको छैन पार्टीको, कारवाहीको डन्डा एक्कासी चलाइदिने भनेको मैले तपाईँका विरुद्धमा, तपाईँ मेरो नेतृत्व हो, तपाईँ मेरो नेतृत्व, तपाईँको मातहतमा म छु, तपाईँले केही कुरा तपाईँमा कमी कमजोरी छ भनेर मैले तपाईँका बारेमा कमी कमजोरी औँल्याइदिँदा म कारवाहीको भागी हुन्छु भन्ने त मैले सोच्दिनँ नि।
गर्नै पर्छ, छैन हो। यस
मैले पार्टीलाई राम्रै हुनको लागि गर्छु नि। राजनीतिमा एउटा चिज हुन्छ कि एउटा टिममा जाने चिज हुन्छ, एउटा डिक्टेटरको चिज हुन्छ। डिक्टेटर त नेसेसरी पनि छ, तर चाहिने भन्दा बढी डिक्टेटर भनेको यो भाषा तानाशाह देखिन थाल्या हो।
के हुन्छ भने पार्टीमा नि डेमोक्रेटिक सेन्ट्रलिजम भन्छौँ क्या हामीले। यो हामीले धेरै छलफल बहस गरिरहेछौँ, यो चाहिँदैन भन्ने पनि छ, विरोध गर्नेहरू पनि छन् होइन। तर चाहिँ के भन्दाखेरि आम रूपमा चाहिँ के हो भने हाम्रा कतिपय यस्ता कुराहरू हुन्छन् जुन कुरा हामीले बाहिर बोल्नुभन्दा भित्र बोल्नुपर्छ। मेरो मान्यता है, भित्र खुलस्त रूपमा बोल्नुपर्छ, छलफल गर्नुपर्छ।
त्यसो भए घनश्याम भूषालले गलतै गर्नुभयो त?
म अहिले त्यो म त्यतातिर म जाँदिनँ। म अहिले चाहिँ के भन्दाखेरि अरू व्यक्तिमा को के कसो भन्ने कुरा जाँदिनँ। तर उहाँ केही बोल्नुभयो त्यति नै आधारमा तुरुन्तै अब चाहिँ के भन्दा कारवाही गर्ने अथवा पत्र काटिहाल्नुपर्ने, हतार गरिहाल्नुपर्ने। पहिला त बसौँ नि त, बैठक बसौँ, त्यहाँ छलफल गरौँ,
त्यहाँ छलफल नगरिकन सिधै तपाईँको नेतृत्वको निर्देशनमा अनुशासन आयोगले पत्र काट्यो भन्छ।
त्यहाँ छलफल गरौँ। अब त्यो के हो त्यो उहाँले जान्नुहोस्, उहाँले जान्नुहोस्। त्यसमा चाहिँ फेरि चाहिँ अब निर्देशनमा हो कि
प्रवृत्ति सही छ? तपाईँले भन्नुभयो बोल्न छ भने मिटिङमा बोल बोल, तर अध्यक्षले न छलफल गर्नु भएको छ, सिधै अनुशासन आयोगले पत्र काटेको छ, त्यो पनि सिधै अध्यक्षको निर्देशनमा भनिएको छ।
बोलौँ, छलफल गरौँ। त्यो उचित अनुचित के हो भन्ने कुरा त हामी बैठकमा छलफल गरौँ न, बैठकमा छलफल गरौँ, मिटिङ बसौँ होइन। मैले पनि विभिन्न ठाउँ बोलेको छु, अरू अरूले पनि विभिन्न बोलेका छन् होइन। बोलेको कुरा छोडिदिनुहोस्, गरेका पनि होलान् विभिन्न ढङ्गले, बेठिक काम गरेका होलान्, पार्टी निर्देशनको उल्लङ्घन गरेका होलान्, उम्मेदवारको विरुद्ध प्रचार गरेका होलान्। यदि छ भने त तथ्य आउला नि। आइसकेपछि अनि बल्ल हो नि यो चाहिँ उहाँले गल्ती गरेको हो भनेर बोलाउँ, तपाईँले यो गल्ती गरेको होइन भनेर स्पष्टीकरण सोधौँ। आफ्नो हाम्रो प्रोसेस छ के, हाम्रो एउटा वैधानिक प्रक्रिया छ। यो त अहिले भर्खर चला पार्टी होइन नि।
भनेपछि अनुशासन आयोगको जुन यो पत्र काटियो भनिएको छ, यो चाहिँ वैधानिक विपरीत अवैधानिक छ भन्न खोज्नु भयो
होइन, मैले त्यो पनि भन्नु खोजेको छैन। मैले चाहिँ के भन्दा जे गर्नुपर्ने हो बैठक बसौँ, छलफल गरौँ, तथ्यहरूले अगाडि सारौँ, कहाँ के भएको हो, यो चुनावमा समग्र के भयो भन्ने कुरा सबै छलफल गर्दै जाँदा कसले कहाँ के बोले भन्ने कुरा पनि आउला, कसरी बोल्नुपर्ने भन्ने कुरा पनि आउला।
भनेपछि त ओके, भनेपछि
त्यसो भएर कमिटीको बैठक बसेर त्यसको आत्मसमीक्षा गरेर यी जम्मै कुरा ख्याल गरेर मात्रै अनि गर्नुपर्ने हो कि होइन, सोध्नुपर्ने हो कि होइन भन्ने कुरा त्यसपछि पो आउँछ। त्यसो भएर उहाँहरूले जान्ने कुरा भयो, मैले जवाफ दिने कुरा होइन नि, म त सुन्नुहोस्,
सोधिसक्यो भन्छन् सर, के हो कुरा? यसले तपाईँ उपाध्यक्ष हुनुहुन्छ, यसले पार्टीलाई फाइदा गर्छ कि बेफाइदा गर्छ?
अहिले यति बेला हतारमा कसैलाई कारवाही गर्ने जस्ता कुराहरू यति बेला नगरौँ। बैठक बसौँ, छलफल गरौँ, तथ्य अगाडि सारौँ, अनि त्यसपछि कसैले पनि गल्ती गरेको छ भने मैले पनि बोलेको छु, मैले पनि
मेरो प्रश्न, यसले पार्टीलाई फाइदा गर्छ कि बेफाइदा गर्छ?
यो हतार हतारमा गर्दाखेरि नोक्सान हुन्छ।
के देख्नुहुन्छ भोलिको नोक्सान?
हतार त्यसले एउटा ठुलो एउटा अन्यलता सिर्जना गर्छ नि पार्टी पङ्क्तिमा, समाजमा। हामी त नेकपा एमाले भनेको हामी मात्रै कार्यकर्ता नेता मात्रै होइन नि त, हामीसित लाखौँ लाख जनताको जोडिएका छन् नि।
एउटालाई अनुशासनको कारबाही गर्दा काठमाडौँको कुरा गरौँ, चितवनको कुरा गरौँ, पोखराको कुरा गरौँ, धरानको कुरा गरौँ, धनगढीको कुरा गरौँ, देशैभरि होला।
ल देशैभरि होला, कहीँ धेरै अलिक ठुलो होला, कहीँ सानो।
पर्खनुहोस्, प्रमुखलाई एउटालाई हालेको छ, अरू सबै सूर्यलाई हालेको छ।
हजुर
अन्तर्घात त त्यहाँ पनि भएको छ नि, तपाईँ देखिएको छ नि, होइन?
त्यो त देखियो, छर्लङ्गै छ।
छर्लङ्गै छ नि। अब ती सबैलाई कारबाही गर्ने, ती सबैलाई पत्र काट्ने हो कि घनश्याम भूषाललाई मात्रै हो?
अब हेर्नुहोस् के छ भने नि, मतदाताहरूले त आज एमालेलाई दिन्छन्, भोलि अर्कोलाई दिन्छन्, स्वतन्त्रलाई दिन्छन्, त्यो मतदाताको स्वतन्त्र कुरा हो।
अन्तर्घात त मतदाताले गरेका हुन् नि, अन्तर्घात मतदाताले गरेका हुन्
अन्त मतदाताले कसले कारवाही गर्छ? मतदाताले त हामीलाई नै कारवाही गर्ने हो नि।
भनेपछि तपाईँहरूमा कुनै केही सच्चिनु पर्ने कारण छ भन्ने त छ नि।
त्यसो भएर छ नि, किन छैन? त्यो त मैले बारम्बार भनिसकेको छु नि, गल्ती नगर्ने यो धरतीमा कुनै पार्टी, कुनै व्यक्ति, कुनै नेता आजसम्म जन्मेको छ? जन्मेको छैन, हुँदैन पनि। कसैले गल्ती हुन सक्छ,
निर्वाचन भएको यतिका समय भइसक्यो, तपाईँहरूको पार्टीको केन्द्रीय स्तरको बैठक बसेको छैन, आत्मसमीक्षा गरिएको छैन,
गर्नुपर्छ, छिटै गरौँ।
किन नभएको?
त्यो त तयारी हुँदै होला नि, तयारी पनि गर्नु पऱ्यो नि बैठक बस्नुभन्दा अगाडि।
तपाईँ उपाध्यक्ष हुनुहुन्छ, तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन तयारी त अब त्यो त अध्यक्षले गर्ने कुरा हो नि, बैठक डाक्ने त अध्यक्ष महासचिवले बैठक डाक्ने हाम्रो व्यवस्था।
ऊ अध्यक्षले निर्देशन दिनुभयो, अनुशासन आयोगले पत्र काट्यो, मेरो बारेमा नराम्रो बोल्यो, मैले राजीनामा दिनुपर्छ भनेर भन्यो।
त्यो
एउटा सामान्य अन्तर्वार्ताको विषयलाई लिएर त्यो खालको यो खालको कारवाही प्रक्रिया तपाईँहरू डन्डा चलाउनुहुन्छ भनेपछि पार्टी कतातिर गइराखेको छ ज्ञवालीजी?
अहिले यसरी नजाउँ, त्यति नै भन्छु मैले, यो तरिकाले नजाउँ। अहिले हामीले पार्टीलाई अझ बढी मजबुत बनाउनु पर्छ।
नअड्किनुहोस् न, नडराउनुहोस्, कारवाही नहोला।
होइन, मतलब होइन,
घनश्याम भूषाललाई जस्तो तपाईँलाई कारवाही नहोला, बोल्नुहोस् न अलिकता।
है
आम जनताले बुझ्न खोजेको हो, आम जनताले बुझ्न खोजेको।
म पार्टीको एउटा नेता हुँ, कार्यकर्ता हुँ, पार्टीमा सङ्गठित छ, मेरो विधि विधान छ, म कमिटीका कुरा सबै भन्छु, सार्वजनिक रूपमा मैले भन्नुपर्ने कुरा सीमित छन्। यो मेरो विधानले त्यही भन्छ, आजसम्मको अभ्यासले त्यही भन्छ। सार्वजनिक रूपमा कति बोल्ने कति नबोल्ने भन्ने कुरा चाहिँ म आजसम्म त धेरै बोलिराखेको छु नि त। यो कम्युनिस्ट पार्टीमा 52 वर्षदेखि त आफ्नो पार्टीका कुरा के हुन्, बाहिर बोल्ने कति हुन् भन्ने कुरा मलाई थाहा छ नि। 52 वर्ष लगातार सङ्गठित भएर कमिटीमा रहेर काम गरेका मान्छेलाई के बोल्ने के नबोल्ने मलाई थाहा छ नि। सार्वजनिकमा के बोल्ने, भित्र के बोल्ने, म त पार्टीको एउटा कमिटेड मान्छे हो नि। त्यसो भएको हुनाले मैले कसले के बोले म त्यहाँ समीक्षामा जान चाहन्न। तर अहिले यस बेला जुन घनश्यामजीलाई कारवाही गरेको भनेर जुन पत्र थमाइएको छ र त्यसले जुन खालको हल्लीखल्ली मचिरहेको छ, आखिर यसको फाइदा त भएन, आखिर क्रिया प्रतिक्रिया आइरहेछ। अब समाजमा त प्रत्येक पब्लिकले चाहिँ यो कुरा क्रिया प्रतिक्रिया पब्लिकको चिया पसलमा चलिरहेछ, यो अहिले त छलफलको विषय भइरहेछ।
प्रश्नको त वर्षा भइराखेको छ।
किनभने नेपाली जनता त यी जम्मै कुराबाट सचेत छन्, घर घरमा पुगिरहेछ यो कुरा, प्रत्येक घरमा पढे लेखेका मान्छे छन् होइन। त्यही पार्टीका नेता कार्यकर्ता नभए पनि लाखौँ त हाम्रो मतदाता मात्रै छन्, तिनीहरूको बिचमा अनावश्यक। त्यसो भएर यस्तो किसिमको काम चाहिँ हामीले बैठक बसेर छलफल गरेर तथ्यहरू प्रस्तुत गरेर अनि त्यसपछि हाम्रो नियम विधान हाम्रो परम्पराले के भन्छ तसरी पो त्यसरी जाने हो।
नियम विधान परम्परा एमालेको, तर यहाँनिर ओलीको कार्यशैली, म तपाईँलाई व्यक्तिगत, यता यो पार्टीगत रूपमा नजाउँ, कार्यशैली लगातार प्रश्न उठ्छ, तपाईँलाई कस्तो लाग्छ ओलीजी?
अब त्यसमा छ नि हाम्रो के हुन्छ भने नि, मैले पुष्पलालदेखि ओलीजीसम्म सबै नेताहरूसित नजिकबाट मैले बिहोरेको छु, पुष्पलालदेखि लिएर। यद्यपि पुष्पलाल त्यति बेला जिल्ला कमिटीको तहको मात्रै म नेता थिएँ,
52 वर्षको कम्युनिस्ट कार्यकर्ता भएर बसेको तपाईँको जीवन,
सङ्गठित जीवन हो। र पुष्पलालदेखि मनमोहन अधिकारी, मदन भण्डारीदेखि मनमोहन अधिकारी मदन भण्डारीसित केन्द्रीय कमिटीमा बसेर पुष्पलाललाई एउटा कुनै जिल्लाको जिल्ला कमिटीको सदस्यको हैसियतले र अहिले र सबैका आफ्ना आफ्ना सकारात्मक पक्षहरू छन्, सबैका आफ्ना आफ्ना कमजोरीहरू छन् र ती कुराहरू अहिले चाहिँ के भन्दा व्यक्ति विशेषलाई, व्यक्ति विशेषको समीक्षा मूल्याङ्कन अहिले सार्वजनिक रूपले गर्न म चाहन्न, बस म चाहन्न।
त्यता नजाउँ, मैले ओलीको मात्रै भनेको। किन कारवाहीको भागीदार हुन्छु भनेर?
त्यो भन्नुपर्छ भने बैठकमा भन्छु, भन्नुपर्छ भने बैठकमा भन्छु। हरेक नेताका, मदन भण्डारीका पनि कमी कमजोरी थिए, मनमोहनका कमी कमजोरी थिए, पुष्पलालका कमी कमजोरी थिए, होइन? ती कुराहरू चाहिँ हामी अब एउटा कमिटीको मेम्बरको हैसियतले कुनै पनि व्यक्ति, मैले केपी ओलीजीको मात्रै होइन, कुनै पनि व्यक्ति विशेषको कुरा आजसम्म सुन्नु भएको छैन तपाईँले, कुनै पनि इन्टरभ्यूमा कहीँ पनि मैले व्यक्ति विशेषको बारेमा, अब कुनै ठुला नेताको जस्तै गिरिजाप्रसाद कोइराला भन्ने कुरा आयो भने, माधव नेपाल भन्ने छ्वास छ्वास अलिअलि केही केही ठाउँमा विरोधीहरूको बारेमा अलिकति, म विरोधी नेताहरू, हाम्रो पार्टीका विरोधी नेताहरूको बारेमा पनि म इभन चुनावमा पनि आफ्नो काउन्टर पार्ट जुन विरोधी पक्ष हुन्छ मैले व्यक्तिलाई औँल्याएर, अरू कार्यकर्ताले बोलिरहेको हुन्छन्, मैले व्यक्तिलाई औँल्याएर बोलेको होइन, त्यो मेरो नेचर हो, मेरो स्वभाव हो। मलाई त्यस्तो लाग्छ कि व्यक्तिको बारेमा टीका टिप्पणी म चुनावको बेलामा आफ्नो विरोधी पक्षलाई पनि मैले व्यक्तिगत रूपले, जस्तै भन्नुहोस् खुमबहादुर 48 सालमा खुमबहादुर म लड्यौँ चुनाव, होइन, म खुमबहादुरको कहिले नाम लिइनँ, मलाई त्यस्तो लाग्यो, यो मैले यस्तो भन्नु यस्तो गर्नु ठिक हो कि होइन, आफ्नो नेचर हो।
आफ्नो नेचर हुन्छ, तर पार्टीभित्र भएका
तपाईँले अहिले पार्टीको अध्यक्षको बारेमा व्यक्तिगत रूपले सोधिराख्नु छ भने चुनावको बेलामा मैले आफ्नो विरोधी जसित म चुनाव लडिरहेको छु, उसलाई हराउनु पर्ने छ, म उसका नीतिको बारेमा, सिद्धान्तको बारेमा, विचारको बारेमा, अब नेपाली काङ्ग्रेसको बारेमा, अर्को पार्टीको बारेमा, तर व्यक्ति विशेषको बारेमा कोही फर्स्ट नेता कोही छ, अब जस्तै भन्नुहोस् न ठुला नेताको बारेमा कहिलेकाहीँ चर्चा गरेको पनि छु मैले।
तपाईँले भन्नुभयो नि ओलीमा सकारात्मक पक्ष पनि छ, कमजोरी पनि छन्।
अवश्य अवश्य एकदमै राम्रा पक्ष छन् र कतिपय कमजोरी पनि छन्। त्यो आम रूपमा हरेक नेता र कार्यकर्ता नेताहरूमा केही न केही हुन्छन्, जहाँ पनि हुन्छ।
तपाईँले बुझेको चाहिँ ओलीको कमजोरीको पक्ष के रहेछ, एक दुईटा बताइदिनुहोस् न।
अब त्यो अहिले मैले उहाँको प्रशंसा पनि अहिले गर्न चाहन्न र उहाँको कुनै कुराको चाहिँ अहिले म आलोचना पनि सार्वजनिक रूपले तपाईँले सोध्नुहुन्छ भने म प्राय प्रशंसा पनि धेरै गर्दिनँ। मैले हेर्नुहोस् कसैको पनि व्यक्ति प्रशंसा हुन्छ नि, उहाँ महान हुनुहुन्छ, उहाँ यस्तो, या त्यहाँ, अब मरेर गएकाको त गर्ने कुरा भइहाल्यो, गरिन्छ नै। जीवित रहँदासम्म मेरो मान्यता के छ भनेदेखि चाहिँ जीवित मान्छेको धेरै प्रशंसा नगर्नुहोस्, मेरो त मान्यतै म लेखेको छु, जीवित मान्छेलाई धेरै प्रशंसा नगर्नुहोस् हो, तर सामुन्यमा गर्नुहोस्, कमिटीमा गर्नुहोस्, ठाउँमा गर्नुहोस्, त्यो ठाउँ हुन्छ हो, के आलोचना गर्नु हुँदैन?
पख्नुहोस्, यसमा त म आउँछु सर, म आउँछु, यसमा आउँछु, मैले बुझिसकेँ।
गर्नुहुन्छ, गर्नुपर्छ, तर कहाँ? कमिटीमा, बैठकमा। तर सार्वजनिक रूपमा टीका टिप्पणी गर्ने मेरो स्वभाव छैन। त्यसो गर्दा ठिक हुन्न, त्यसले फाइदा हुन्न भन्ने मेरो आफ्नो मान्यता हो। यो ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ, तर मलाई त्यस्तो लाग्छ।
निर्वाचन परिणामले पार्टी सच्चिनुपर्छ भनेको आफ्नो ठाउँमा छ, एकदमै छ होइन?
एकदमै छ, त्यही हो, एकदमै छ।
तर दुई दुई पटकको संसद विघटन, नेकपा भङ्ग र ओलीको कार्यशैली, तपाईँको नेतृत्वको कार्यशैलीप्रति लगातार प्रश्न उठाइराखेको, महाधिवेशनदेखि प्रश्न उठाइराखेको घनश्याम भूषाल।
भन्नुभयो। तपाईँलाई एउटा कुरा के भन्छु भने नि, अब बाहिर बोलेपछि यी प्रश्न उठाइरहेको भन्ने हुने, बाहिर नबोलेर भित्र उठाउँदाखेरि प्रश्न उठाएको हुन्छ कि हुँदैन?
तपाईँले भन्नुभयो नि म बताउँदिनँ, भित्र बोल्छु, भित्र बोलेको त कुरा त के थाहा हुन्छ र सर?
त्यही भने पार्टीभित्र कुरा
बाहिर जनताले त थाहा पाउनु पर्यो नि यो मान्छेले सही गर्छ अथवा गलत गर्छ। पार्टीभित्र त तपाईँहरू त के छलफल गर्नुहुन्छ गर्नुहुन्छ।
बाहिर होइन, बाहिर जनताले मूल्याङ्कन गर्छन् नि, जनताले मूल्याङ्कन गर्दैनन्। संसद विघटन गर्नु ठिक थियो कि थिएन, या यसो गर्नु यस्तो बोल्नु ठिक थियो कि थिएन, विभिन्न नेता विभिन्न ढङ्गले बोलिराख्नु भएको छ नि। विभिन्न नेताहरू, टप नेताहरू, विभिन्न पार्टीका, नाम नलिउँ, विभिन्न पार्टीका नेताहरू त विभिन्न ढङ्गले आफ्नो ढङ्गले बोल्नु भएको छ, जनताले त मूल्याङ्कन गरिरहेछ। यति त नबोलिदिएको भए हुन्थ्यो, यो शब्द प्रयोग नगरिदिएको भए जनताले मूल्याङ्कन गर्दैन, जनता सचेत छ नि। तर म एउटा अब स्वतन्त्र मान्छे होइन के, म पार्टीको एउटा कमिटेड मान्छे हुँ, पार्टीको प्रतिबद्ध मान्छे हुँ, त्यसको मेरो आफ्नो विधि छ, सिस्टम छ। त्यसो भएर बोल्नुपर्ने कुरा म सार्वजनिक रूपमा बोल्छु, बोल्नु नपर्ने कुरा सम्म आवश्यक कुरा कमिटीमा बोल्छु। त्यति भनेपछि बुझ्नुहोस् न तपाईँ आफै।
गोप्य रूपमा त के बोल्नुहुन्छ के बोल्नुहुन्छ, ठिकै छ, खाएर ठिक छ।
तर 11 वर्ष अघिको घटना, तपाईँ त 52 वर्षदेखिको कम्युनिस्टको मान्छे, 11 वर्ष अगाडिको घटना सम्झिनुहुन्छ?
हजुर,
केपी शर्मा ओलीले झलनाथ खनाललाई प्रधानमन्त्री हुँदै गर्दा उहाँले गरेका काम कारबाहीप्रति असन्तुष्ट जनाएर जसरी अब तपाईँ बाटो छोडिदिनुहोस् भनेको कुरा र अहिले घनश्याम भूषालले कुनै एउटा अन्तर्वार्तामा बोलेको कुरालाई लिएर कारबाही गर्ने कुरा
त्यति तपाईँले 11 वर्ष यो कुरा छोडिदिनुहोस् न। केपीजीलाई मैले चाहिँ 44 सालमादेखि भोग्दैछु, बेहोर्दैछु र चिन्दैछु, जान्दैछु। उहाँले पनि मलाई त्यसभन्दा अगाडि त अब म पश्चिमतिर काम गर्ने, उहाँ पूर्वतिर जेल पर्नुभयो। 14 वर्ष हामी भूमिगत पार्टी सञ्चालन सङ्गठन निर्माणमा हिँड्यौँ, उहाँ 14 वर्ष जेल बस्नुभयो। भनेपछि त म त 44 सालदेखि चिन्दैछु नि, त्यो पनि एउटै कमिटीमा बसेर चिन्दैछु भनेपछि त म त राम्रोसँग चिन्दछु होइन र? उहाँको घरमा कतिपटक खाइन्छ, बसिन्छ, अनौपचारिक कुराहरू हुन्छ, तमाम कुराहरू हुन्छ। भनेपछि त अब सबैलाई चिन्दछु नि, र मलाई पनि सबैले उहाँहरूले चिन्नुहुन्छ। भनेपछि जे जे थाहा भएको छ, जे जे हामी थाहा पाएका छौँ, जम्मै कुरा आन्द्रा भुँडी जम्मै खोल्न हामी जस्तै भनौँ न शरीर छ नि, अहिले हामी किन यो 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 पहिरनमा यहाँ किन आएको त? तपाईँ शरीर छ, आखिर सत्य हो भनेदेखि त यो पहिरन नभएर हामी अब कपडा खोलेर पनि आउन सक्थ्यौँ नि त। यो हो नि त, यो पहिरनमा आज किन आएको छ? तपाईँ टाई लगाएर आउनु भएको छ, म कोट प्यान्ट लगाएर आएको छु, यो पहिरनमा किन आएको छु भने यो ठाउँमा यो ढङ्गले आउन आवश्यक छ। त्यसले फाइदा हुन्छ समाजलाई, त्यसले पार्टीलाई पनि समाजलाई पनि, पार्टीलाई मात्रै भन्दिनँ।
पार्टीलाई
जुन त्यसरी मैले ऐनै तपाईँलाई सुरुमा भनिसकेँ, बाथरुममा सुट प्यान्ट लगाएर बाथरुममा नुहाउन थाल्यो भने के हुन्छ, मान्छेले बौला भन्छन्
तपाईँले भनेका कुरालाई प्रत्यक्ष आम जनताले बुझ्नुभन्दा पनि बौद्धिक सरकारले त बुझ्ला।
होइन? आम जनताले पनि, अब आम जनताले पनि बुझ्छन्।
मैले प्रश्न भनेको अब मलाई बताइदिनुहोस्, ओली नेतृत्व आइसकेपछि पार्टीभित्र 10 वर्ष तपाईँले भन्नुभयो विचार, सिद्धान्त, नीति, पर्खनुहोस्, नीति सिद्धान्त बढ्यो कि व्यक्ति सिद्धान्त हाबी भयो?
यी सबै कुराको समीक्षा हुनुपर्छ।
तपाईँ त अलिकता बुझ्नु भएको छ कम्युनिस्टलाई, कस्तो रहेछ?
एकदम मैले बुझेको छु। कसैले अब कोही अब बुझ्न बुझाइ पनि कसैको अलिक बढी होला स्वाभाविक रूपमा। म एकदम दावा त गर्दिनँ म धेरै बुझेको छु भनेर, तर मैले जे बुझेको छु त्यसमा म के भन्छु भन्दाखेरि चाहिँ अहिले पनि पार्टी चाहिँ के भन्दा नीति सिद्धान्त विचार विधिको आधारमा नै चल्छ। यति लाखौँ लाख मान्छेहरू यत्तिकै कुदिरहेको छ नि त।
चलेको छ, चलेको छ।
जस्तै भन्नुहोस् हामीसित विधान छ, महाधिवेशनका डकुमेन्ट छन्, त्यो पास गरेको हो। यद्यपि कति छलफल भयो भएन, यसमा कति मनज्ञ छलफल गर्नु पर्थ्यो होला, अलि धेरै लामो समय लिनु पर्थ्यो होला, आफ्नो ठाउँमा छ। छलफल कम भयो होला, आफ्नो ठाउँमा छ। तर पार्टीका दस्तावेजहरू बकाइदा लिखित छन्, तीन तीनवटा दस्तावेज छन्, राजनीतिक प्रतिवेदन छन्, सङ्गठन प्रस्ताव छ, विधान छ, कमिटीका बैठकमा छलफल गरेर पास गरेको छ।
10 वर्षको अवधिमा ती विधान दस्तावेजहरूलाई चाहिँ थन्काइएको छ,
र अर्को कुरा तपाईँको यो सँगसँगै हामीसित सिस्टम छ, हामीसित नीति छ, हामीसित सिद्धान्त छ, हामीसित विचार छ, त्यो पास गरेका छ, त्यो महाधिवेशनले पास गरेका छ, ती डकुमेन्ट छन् र हामीले पढेका छौँ, कार्यकर्ता नेताहरूले हामी सबैले पढेका छौँ।
पुज्दै हिँडिएको छ।
तर एक सँगसँगै अर्को कुरा पनि छ, त्यो प्राय पार्टीहरूमा सबै ठाउँ प्राय देखिने गर्छ कमी बेसी मात्रामा, त्यो के भन्दा व्यक्तिवाद। व्यक्तिवाद, त्यो व्यक्तिवाद चाहिँ के छ त भन्दाखेरि अन्य पार्टीमा पनि छ र हाम्रो पार्टीमा पनि व्यक्तिवादी चिन्तन र प्रवृत्तिहरू, यहाँ भन्न चाहन्छु म, हाम्रो नेकपा एमाले भित्र पनि व्यक्तिवादी चिन्तन र प्रवृत्तिहरू, आत्मकेन्द्रित चिन्तन र प्रवृत्तिहरू, मेरो लागि हुनुपर्छ, मैले पाउनुपर्छ, यस्ता कुराहरू, मैले जे भन्छु त्यही हुनुपर्छ, यस्ता प्रवृत्तिहरू थोरै धेरै मात्रामा ममा पनि होलान्।
मैले बोलेको हुनुपर्छ।
म भन्दैछु हेर्नुहोस्, अनि चाहिँ म एकदम चाहिँ नि दुधले नुहाए जस्तो कुनै पनि कमजोरी नभएको, अनि अर्को नेता अर्को कार्यकर्ता अमुक मेरो साथी चाहिँ गल्ती नै गल्ती भएको भन्ने के सच्चाइ त्यस्तो हो त? साँचो कुरा त्यस्तो हुन्छ कहिल्यै? नेभर, त्यस्तो हुँदैन। मेरा पनि आफ्ना केही कमजोरी होलान्, साथसाथै मेरो आफ्नो आफ्नो कमरेड, आफ्नो नेता, आफ्नो साथीको कार्यकर्ता पनि कमजोरी होलान्। त्यसको सबैले आत्मसमीक्षा गर्नुपर्छ र मम भन्नुपर्छ। सबभन्दा पहिलो कुरा के हो भने हरेक नेताले, हरेक व्यक्तिले आफ्नो आत्मसमीक्षा आफै गरौँ।
यो गम्भीर कुरा हो। आत्मसमीक्षा गर्नुहुन्छ, आत्मालोचित हुनुहुन्छ, आफूलाई सच्याउनुहुन्छ, तपाईँ अगाडि जान सक्नुहुन्छ, पार्टीलाई अगाडि लान सक्नुहुन्छ, देशलाई अगाडि लान सक्नुहुन्छ। यदि आत्मसमीक्षा गर्नुहुन्न, तपाईँ चाहिँ के भन्दा मैले भनेको मात्रै ठिक हो, मैले गल्ती नै गरेको छैन, म गल्ती नै गर्दिनँ भन्ने यदि कहीँ मान्यता छ भने त्यसले नोक्सान बाहेक फाइदा गर्दैन। यो वैज्ञानिक कुरा हो, यो मार्क्सवादी कुरा हो, यो लोकतान्त्रिक कुरा हो।
ओके,
यति भनेपछि सबैले बुझ्नुपर्छ कि हरेक नेता, सबभन्दा ठुलो नेताले सबभन्दा बढ्ता आत्मालोचित हुनुपर्छ। म उपाध्यक्ष छु भने मैले तलकोलाई भनेर मात्रै हुँदैन, म सबभन्दा बढी कमी कहाँ छ भनेर सबभन्दा बढी मैले खोज्नुपर्छ। कमी कहाँ छ भनेर हाम्रो पार्टीको अध्यक्षले, सचिवालयले सबभन्दा बढी खोज्नुपर्छ। जसको जति बढी जिम्मेवारी हुन्छ, बढी कन्ट्रिब्युसन पनि उसकै हुन्छ, कमजोरी पनि हुन्छ उसको। त्यसो भए दुइटै कुराहरूलाई हेर्नुपर्छ। यो द्वन्द्ववाद भनिन्छ यसलाई, यसलाई भनिन्छ मार्क्सवाद। मैले राम्रो मात्रै गरेको छु, मैले गल्ती नै गर्दिनँ, या फलानाले गल्ती मात्रै गर्छ, ऊ खराब मात्रै हो भन्ने कुरा यो वैज्ञानिक कुरा होइन, यो मार्क्सवादी कुरा होइन, यो लोकतान्त्रिक कुरा पनि होइन। त्यसो भएको हुनाले यसले पार्टीलाई पनि हित गर्दैन, समाजलाई पनि हित गर्दैन।
यसले पार्टीलाई हित गर्दैन।
त्यसो भएको हुनाले चाहिँ लोकतन्त्रमा के हुन्छ भनेदेखि चाहिँ त्यो साँचो अर्थमा लोकतान्त्रिक नेता हो जसले आलोचना पचाउन सक्छ, कमजोरी स्वीकार्न सक्छ। कमजोरी स्वीकार गर्न सकिएन भने मान्नुहोस् त्यहाँको लोकतन्त्र कमजोर छ, त्यहाँको लोकतन्त्र अगाडि जान सक्दैन भन्ने कुरा एकदम चाहिँ दुनियाँले बुझेको कुरा हो, दुनियाँले बुझेको कुरा हो। त्यसो भएको हुनाले चाहिँ आत्मालोचित हुन सक्नुपर्दछ।
आलोचना खेप्न
अर्कालाई मात्रै दोष दिने, अर्काको मात्रै आलोचना गर्ने, मेरा कमजोरी के छन् भनेर फेरि नहेर्ने, यस्तो किसिमको कुरा पनि गलत हो।
पार्टीभित्र त्यो छ, पार्टीभित्र त्यो छ,
अर्काका कमजोरी पनि त्यस्ता कमी कमजोरीहरू प्रवृत्तिगत रूपमा सबै ठाउँमा छ। हेर्नुहोस्, चाहे नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, चाहे अर्को पार्टी, अहिले अब पार्टी फुटेर अहिले माधव नेपालजीको पार्टी छ नि, त्यहाँ पनि तमासा छ।
बढी त तपाईँकै नेतृत्वमा छ भन्छन्।
ठुलो पार्टी भएको हुनाले, देशको ठुलो पार्टी भएको हुनाले राम्रा पनि बढी होलान्, कमजोरी पनि बढी होलान्। नदीमा जस्तै भन्नुहोस् न, कोशी नदीमा धेरै पानी भएको हुनाले के भयो त भन्दाखेरि पानीको मात्रा पनि धेरै छ, फोहोर पनि धेरै छ।
ओके, ठिक छ, खैर अब मेरो
अब त बुझ्नुभयो नि, कोशी नदीमा पानी पनि धेरै छ, त्यसको भोल्युम पनि धेरै छ। र अब सङ्लो नदी हुँदाखेरि चाहिँ तपाईँको हिउँद मासमा सबभन्दा सङ्लो पानी पनि धेरै त्यहीँ कोशी नदीमा हुन्छ। बर्खा आयो भनेदेखि अब त्यहाँ धमिलो पनि त्यहाँ बढी हुन्छ, पानीको मात्रा पनि बढी हुन्छ। अटोमेटिक कुरा हो, यो वैज्ञानिक कुरा हो।
कोशी भनेको कोशी नै हो त्यसो भए।
नदी कोशी भनेको कोशी नै हो, त्यहाँ फोहोर पनि आउँछ, त्यसले चाहिँ सारा फोहोर मैला बगाउँदै लिएर आएको हुन्छ, तर पानी हो नि, नदी हो नि, त्यो आवश्यक छ नि।
अन्तिम प्रश्न सर,
एमाले एउटा नदी हो, कोशी नदी जस्तो हो। कहिलेकाहीँ चाहिँ बर्खा भेलमा बाढी आउँदा फोहोर पनि आउँछ।
तपाईँले भन्नुभयो कि नेतृत्वले आत्मलोचना गर्न सक्नुपर्छ, मैले बुझेँ, सक्नुपर्छ पनि भन्नुभयो, त्यस्ता छन्, आलोचना पनि सहन सक्नुपर्छ, मै हुँ भन्ने पनि हुनु हुँदैन।
यो रियालिटी हो के पर्छ अवश्य पनि हुँदैन, कोही छैन।
यो पख्नुहोस्, यो भनिरहँदाखेरि यो धेरै कुरा।
कसैले म अलौकिक शक्तिको अवतार हुँ एकदम भनेर भन्यो भने त्योभन्दा ठुलो गल्ती, वैचारिक रूपमा भयानक ठुलो गल्ती हो त्यो। म एकदम अलौकिक हुँ, म एकदम विशेष हुँ, होइन। सामान्य मान्छे हुँदा हुँदै कोही अध्यक्ष, कोही के प्रधानमन्त्री हुन्छ। अब शेरबहादुरजी 5 पटक प्रधानमन्त्री हुनुभयो त, के कमजोरी उहाँका छैनन्? 5-5 पटक देशको प्रधानमन्त्री चान्चुनी कुरा होइन नि। मान्छे त एउटा मन्त्री सांसद हुन पाए त कस्तो हुनु हो भन्ने मान्छेलाई हुन्छ। भनेपछि हेर्नुहोस् के हुन्छ भनेदेखि पदीय पदमा पुग्नु एउटा प्रक्रियाले एउटा उसको विशेषता पनि हो, उसको के पनि होइन भन्ने कुरा होइन। यो फेरि अब को मुनिबा मै हुन्थेँ नि प्रधानमन्त्री, म किन सकिनँ त? केपीजी हुनुभयो, माधव नेपाल हुनुभयो, झलनाथ हुनुभयो, म किन सकिनँ त भन्दाखेरि एउटा प्रक्रिया हुन्छ, एउटा प्रोसेस हुन्छ। हुँदै हुँदै जाँदा कोही अगाडि बढ्छ, कोही त्यहाँ पुग्न सकेका हुँदैन, कमी कमजोरी हुनसक्छ, तर पनि त्यहाँ पुग्यो त उसको विशेषता हो नि। केही क्षमतै नभइकन कसरी प्रधानमन्त्री भयो त, कसरी अध्यक्ष भयो त? त्यसमा पनि सिस्टमले भयो, सिस्टमले भयो। यसरी बुझ्नुपर्छ के हरेक मान्छेका कमजोरी पनि हुन्छन् र हरेक मान्छेका सकारात्मक पक्ष छन् भन्ने ढङ्गले बुझ्यौँ भनेदेखि धेरै चिज हामीले पर्गेल्न सक्छौँ। अनि कहीँ केही भयो, अब कसैका चाहिँ के मन पर्यो, त्यो चाहिँ कमी कमजोरी नै नभएको महान भनिदिने, अलिकति चित्त बुझेन यो काम नलाग्ने भन्ने, यो त्यो तरिकाले जानु हुँदैन।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। अहिले बोलेका कुराले भोलि कारवाही होला भन्ने डर त छैन सर? अन्तिममा मेरो प्रश्न।
किन डर भएको त।
धेरै धेरै धन्यवाद छ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।